अनलाइन टिभीमा स्वागत छ यहाँहरूलाई। यति बेला हामी आँखा हस्पिटल त्रिपुरेश्वर आइपुगेका छौँ र सामाजिक अभियन्ता, नेपालका लागि नेपाली अभियन्ता ज्ञानेन्द्र शाहीलाई पत्रकार सम्मेलन गर्दा गर्दै कुटपिट गरेपछि यति बेला उपचारको क्रममा ज्ञानेन्द्र शाही आँखा अस्पतालमा हुनुहुन्छ। ज्ञानेन्द्र शाहीको अवस्था के कस्तो छ, स्वास्थ्य अवस्था र कसरी यो घटना गयो, यो सम्पूर्ण विषयमा रिपोर्टिङ गर्नको लागि हामी यहाँ आइपुगेका छौँ र सबै विषय जानकारी प्राप्त गर्नको लागि यो भिडियो अन्तिमसम्म हेर्नुहोला।
आएर अहिले ल्याएर जोड्नुहुन्छ उहाँहरू। अनि यस्तो कुरा गरेर हुन्छ? मन्त्रीज्यूहरूले नै हामी क्याम्पस पढ्दै गर्दा पारसले 28 लाखको मोटरसाइकल चढ्यो भनेर कुकुर अभिनन्दन गर्न सिकाउनु भयो। आज उहाँहरूले यस्तो रवैया गर्दै गर्दा नागरिकले प्रतिकार गर्दै विरोध गरे हैन, विरुद्धमा आवाज उठाए भन्ने बित्तिकै अर्कोमाथि फेरि दमन गर्ने जुन कोसिस गरिएको छ। त्रिचन्द्र क्याम्पस अनेरा सोहीका इकाइ का केही साथीहरू हुनुहुन्छ, उहाँहरूको सम्पूर्ण नाम, उहाँहरूको सम्पूर्ण स्ट्याटस हामीले जानकारी लिइसकेका छौँ। यदि उहाँहरूले गलत मनसाय नराखिकन हामीले गलत गऱ्यौँ भनेर माफी माग्नु भएन भने हामी यसका विरुद्धमा झन् अगाडि बढ्नेछौँ।
जस्तो यो अभियान भ्रष्टाचार विरोधी हुँदाहुँदै पनि अहिले आजका दिनमा आउँदा ज्ञानेन्द्र शाही भर्सेस योगेश भट्टराई।
कसैको विरुद्धमा, पात्रको पनि विरोध, प्रवृत्तिको विरुद्धमा हो। योगेश भट्टराईजीको एकदमै म शुभचिन्तक युवा हुनुहुन्छ, उहाँले राम्रो काम गर्न खोजिरहनु भएको छ, राम्रो काम गर्नुहोस् मन्त्रीज्यू, तर नराम्रो जुन काम गर्नुभएको छ त्यसलाई पनि त सहेर बस्नु हुँदैन नि त।
तर हिजो
हजारौँ राम्रो काम गरेको मान्छेले एउटा बलात्कार गर्यो भनेदेखि चाहिँ त्यसलाई छुट दिने त
सँगसँगै हिजो त्यो एयरपोर्टमा भएको शैली अलि बढी थियो अथवा
होइन। होइन, यस्तो हो, आक्रोशमा आउँदै गर्दाखेरि ती कुराहरू भयो होला, हामी पनि क्षमा प्रार्थी छौँ। तर मन्त्रीज्यू, तपाईँले गर्नुभएको गल्ती त्यो गल्ती नै हो। यदि त्यो ठाउँमा शेरबहादुर देउवाले गर्नुभएको भने त्यो गल्ती नै हो, कमल थापाले गर्नुभएको भने गल्ती नै हो, प्रचण्डज्यूले गर्नुभएको भए पनि गल्ती नै हो। हामीले पात्रलाई विरोध गरे होइन नि, उहाँको प्रवृत्तिलाई विरोध गरे हो। तर बुझाइ कस्तो हुन्छ भने हाम्रो नेकपा समर्थक साथीहरूको चाहिँ हामीलाई मात्रै विरोध गरे, खोइ हामीले त शेरबहादुर देउवाको पनि विरोध गरेका छौँ त, उहाँहरूलाई त केही चिन्ताको विषय छैन अहिलेसम्म। पात्रले जुन प्रवृत्ति देखाउँछ त्यसको विरोध गर्दै गर्दाखेरि त त्यहाँ उहाँहरूले त्यसमा दुःख मनाउ गर्नुपर्ने कुरा छैन क्या। हामी उहाँहरूको जो आज आक्रमण गर्नेहरू हुनुहुन्छ नि, उहाँहरूको भविष्यप्रति पनि चिन्तित छौँ, किनभने उहाँहरूले यस्तो आक्रामक शैली अप्नाउनु भयो भने कहाँ पुग्नुहुन्छ उहाँहरू।
अहिले ज्ञानेन्द्रजीलाई प्रहरीले पक्राउ गरेको हो या सुरक्षा दिएको?
यस विषयमा चाहिँ अब प्रहरीहरूलाई नै जानकारी दिनुहुनेछ। यस विषयमा मैले पूर्ण रूपमा जानकारी लिएको छैन, जानकारी नभएको विषयमा बोल्नु हुँदैन। प्रहरी साथीहरूले यहाँनिर लिएर आउनु भएको छ, उहाँमाथि केही हातपात भएको छ, उपचारको लागि ल्याइएको छ। अब हेरौँ उहाँहरूले यहाँ छोड्नुहुन्छ कि हुन्न, प्रहरीको हातमा छ। यो कुरा चाहिँ अब मैले नथाहा पाएको कुरो बोल्नु।
यो आज
जस्तो अब सागर सरलाई मेरो प्रश्न, तपाईँको नेपालको लागि नेपाली अभियन्ताको पात्रहरूमध्ये बारम्बार योचोटिसम्म दोस्रोचोटि चाहिँ ज्ञानेन्द्र शाहीलाई नै आक्रमण गर्नुको कारण चाहिँ के जस्तो लाग्छ?
हजुर, उहाँहरूले कस्तो त भन्दाखेरि मूल पात्र हाम्रो ज्ञानेन्द्रजी हो नि त, त्यो मूल पात्रलाई आक्रमण गरियो भने डराउँछन् मान्छे है। तपाईँलाई, मलाई, अरू कसैले आक्रमण गरेर यहाँ केही फरक पर्दैन के, उहाँलाई आक्रमण गरिसके पछाडि अरू मान्छे डराउँछन् होइन। हो, त्यो आधारमा उहाँहरू आउनु भएको छ। यो बिल्कुल गलत छ त्यो शैली। म उहाँहरूले भन्नुभयो म विद्यार्थी हुँ भनेर, म पनि कलेज पढाउँछु, तर हामीले त विद्यार्थीलाई यसरी अराजक हुनुपर्छ भनेर कहिले पनि शिक्षा दिएनौँ। तर उहाँहरू कस्तो ठाउँमा पढ्नुहुन्छ जो अराजक भनेर आउनुहुन्छ, यसको विरोध गरौँ न, यस्तो शैली भएन। साथीहरू, तपाईँहरूसँग केही विचार छ, राम्रा विचार छ भने आउनुहोस्, छलफल गरौँ। म कलेजमा पढाए जस्तै गरेर पढाउन सक्छु, तर कसैलाई आक्रमण गर्ने, कसैलाई हिंसामा उत्रिने, हामी अशान्ति, यो अशान्तिको विरोध, शान्ति चाहन्छौँ हामी। कृपया गरेर यो सन्देश पुर्याइदिनु हुनको लागि अनुरोध गर्दछु।
अब यो केस कसरी अगाडि बढ्छ, के गर्नुहुन्छ तपाईँहरू?
यो केस वास्तवमा त्यति धेरै ठुलो केस पनि होइन, उहाँहरूले यसलाई एकदमै बढाइ चढाइ गर्नतिर लाग्नु भएको छ।
किन ठुलो केस होइन?
अब यो उहाँ होइन, आक्रमण गरेको केस चाहिँ ठुलो हो।
ज्ञानेन्द्र शाहीमाथि आक्रमण भएको छ, तपाईँ सम्मेलन
जुन हिजो मन्त्रीजीले जुन काम गर्नुभएको छ, उहाँले माफी माग्नुभयो, यसमा सकिएको थियो क्या कुराकानी। किनभने अब उहाँलाई नैतिकताको आधारमा राजीनामा दिन मन लाग्थ्यो, दिनुहुन्थ्यो। हामीले यसो यसो गरे आउँ भनेर पत्रकार सम्मेलनमा भन्थ्यौँ।
तपाईँहरूको माग हो कि होइन राजीनामा माग?
हजुर, होइन, नैतिकताको प्रश्न त उहाँमा खडा हुन्छ होइन। हामीले त उहाँले त राजीनामा दिनुभयो भने त उहाँ त ठुलो दिलको मान्छे हुनुहुनेछ, झन् उहाँको वेट बढ्नेछ पो भन्छौँ त है। तर हामीले त राजीनामा माग्छौँ नि, तर के मन्त्रीज्यूले त्यो नैतिकता ख्याल गर्नुहुन्छ? प्रश्न यहाँ हो।
त्यसो भए आज भएको आक्रमणको पनि उनीहरूले माफी माग्यो भने तपाईँहरू माफी दिनुहुन्छ?
होइन, आज भएको आक्रमणको माफी उनीहरूले कुन ढङ्गले माग्छ? हाम्रो मिडियामा आएर माग्छन् कि फेसबुक मार्फत माग्छन् कि कसले माग्छ कि, त्यो त मन्त्रीजीले त्यो विचार गर्नु पर्यो। उहाँका कार्यकर्ताहरू उहाँहरूले के गर्नु पर्यो त, त्यसलाई नियन्त्रणमा राख्नु पर्यो। आफ्नो कार्यकर्ता नियन्त्रणमै छैन भने, अराजक छन् भने उहाँहरूलाई पनि आक्रमण हुन्छ। यहाँ देखिएको थियो नि त, हिजो प्रचण्डज्यूलाई पनि आक्रमण भयो, सुशील कोइरालालाई आक्रमण भयो होइन। यस्तो उहाँहरूले नै उत्पादन गर्नुभएको उहाँहरूलाई नै रिटर्न हुन्छ क्या। यो अराजक शैली, यो हुनु हुँदैन, यो बिल्कुलै गलत हो। यस्तो गलत कुराले हामीलाई काहीँ पनि पुग्न हुँदैन। हामी सभ्य, सुसंस्कृत र एउटा न्यायपूर्ण समाजको परिकल्पना गर्छौँ भने यो बिल्कुलै गलत छ।
हामीले यसरी बुझ्दा हुन्छ। त्यसो भए हिजो विमानभित्र तपाईँहरूले जे जे गर्नुभयो त्यो सही गर्नुभयो, आज नेकपाका कार्यकर्ताले पत्रकार सम्मेलनमा जे जे गरे त्यो गल्ती भयो।
होइन, त्यसरी पनि नबुझिदिनु होला, कृपया गरेर त्यसरी नबुझिदिनु होला। हामीले गरेको यदि त्यो गलत छ भने हामी माफी माग्न तयार छौँ। म यहीँबाट क्षमा प्रार्थी छु। मन्त्रीज्यू, केही चर्को स्वर गरियो होइन, शब्दहरू बोलियो होला, तर कुनै पनि अनैतिक शब्द त प्रयोग गरेको छ। मन्त्रीजी कहाँ हुनुहुन्थ्यो यत्रो बेरसम्म? मन्त्रीजी किन ढिलो आउनुभयो? माफी माग्नुहोस् न त कम्तीमा, हामी चढ्छौँ। तर उहाँले त्यतिसम्म प्रश्नको पनि जवाफ दिनु भएन नि त। के हामीले त्यो प्रश्न सोध्न नपाउने त? होला, अलिकति एक घन्टासम्म कोही मान्छे कोचिएर प्लेनमा बस्नु पर्दै गर्दाखेरि मानसिक रूपमा हामीलाई पीडा भयो होला, हाम्रो शैली अलिकति आक्रामक पनि भयो होला, तर मन्त्रीजीलाई त हामीले सभ्य ढङ्गले नै प्रश्न गरेका छौँ, मन्त्रीज्यू भनेका छौँ, तपाईँलाई सम्मान गर्छौँ, तपाईँको पदलाई सम्मान गर्छौँ, तर तपाईँको प्रवृत्ति यस्तो छ, यसलाई हामी मान्दैनौँ। यहाँभन्दा हामीले के भन्नु? हामीले त शान्तिपूर्वक हामीले भनेका छौँ, उहाँलाई त लगेर हामीले बसाएको छौँ।
यो घटनाबाट नेपालका लागि नेपाली अभियानले के सिक्यो अथवा केही गुमायो?
हामीले के सिकेका छौँ त भन्दाखेरि एउटा कुरा सिकेका छौँ, अब हामी पनि सचेत भएर बस्नु पर्दो रहेछ, सुरक्षित हुनुपर्दो रहेछ। उहाँहरूले हामीलाई आक्रमणको शैली अपनाउनु भएको छ, हामीलाई मात्रै होइन, उहाँहरूले विप्लवको कार्यकर्ताहरूलाई पनि आक्रमण गर्नुहुन्छ, नेपाली काङ्ग्रेसको बाँकेको सभापतिलाई पनि आक्रमण गर्नुभएको छ। उहाँहरूले उहाँहरूको विरोध गर्ने जति कसैलाई पनि बाँकी नराख्ने हिसाब किताबमा हिँड्नुहुन्छ। एकजना मात्रै हो र हामी, तपाईँहरूलाई पनि आज आक्रमण भयो कि भएन? पत्रकारहरूलाई आक्रमण गर्नुभएको छ। अनि उहाँहरूको विरोध गर्ने, सायद मलाई लाग्छ तपाईँले नै प्रश्न गर्नुभयो अदालतमा मुद्दा छ त भनेर भन्दै गर्दा यो रातो टोपी लगाउने पनि रको एजेन्ट रहेछ भन्दै तपाईँमाथि आक्रमण गर्नुभयो। अब कसैले पनि विरोधै गर्न नहुने यो कस्तो खालको लोकतन्त्र हो? यसको चाहिँ हामीले विरोध गरेका हौँ है। यसलाई चाहिँ हामीले के पायौँ के गुमायौँ भन्दै गर्दाखेरि पनि हामीले एउटा पाठ सिक्यौँ, सुरक्षित भएर हिँड्नुपर्ने रहेछ। किनभने उहाँहरूले हामीलाई असुरक्षा महसुस, हामी प्रहरीसँग सरकारसँग पनि हामीलाई सुरक्षाको ग्यारेन्टीको माग पनि गर्छौँ, हामीलाई सुरक्षा चाहियो।
अब त मन्त्रीहरूले त्यस्ता गल्ती गरे भने तपाईँहरू विरोध गर्नुहुन्न होला है त्यसो भए?
होइन, त्यस्तो होइन नि, गलत हो, किन नगर्ने? जहाँसुकै पनि विरोध गर्छौँ हामी। गलत कामको हामीले पहिलेदेखि विरोध गर्दै आइरहेछौँ, इतिहासदेखिको गलतको विरोध गर्दै आइरहेछौँ भने अब हुनेमा चाहिँ किन विरोध नगर्ने? गलतको विरोध गर्नुपर्छ, त्यही नै मानवीय धर्म हो, मूल्य मान्यता हो। यदि मानव किन भएर जन्मेको? गल्ती र सही छुट्याउन सक्ने भएकोले, नभएदेखि त हामी अर्को जनावर हुन्थ्यौँ होला। अब मानव भइसके पछाडि के सही के गलतलाई अहिले नागरिकले छुट्याउनुपर्छ। हे नागरिकहरूले पनि ती आम जो आक्रामक जो हुनुहुन्छ उहाँहरूलाई पनि मेरो एउटै सद्बुद्धि आओस् कि यस्तो अराजक शैली नदिउन्, भगवान्ले उहाँहरूलाई सद्बुद्धि दिउन् है। यस्तो आक्रमण शैलीले उहाँहरूलाई पनि सही बाटोमा लाँदैन। आज लाखौँ कार्यकर्ताहरू अरबको खाडीमा, नेकपाकै कार्यकर्ताहरू अरबको खाडीमा पसिना चुहाइ चुहाइ रगत पसिना गरेर बसिराख्नु भएको छ। भोलि उहाँहरूको पनि स्थिति त्यही हो, तर उहाँहरू बुझ्नुहुन्न, गलत युज गरिएको छ। यो कुरालाई चाहिँ बुझिदिनु हुनको लागि मेरो आग्रह हो।
आजको पत्रकार सम्मेलनमा प्रहरीको भूमिका कस्तो पाउनुभयो? प्रहरीकै अगाडि ज्ञानेन्द्र शाहीमाथि आक्रमण भएको छ, आक्रमण हुँदै गर्दा प्रहरीले हेरेर बस्यो, रोक्ने काम समेत गरेन होइन। त्यस पछाडि सुरक्षा दिने नाममा उल्टै गिरफ्तार गरेका देखिन्छ। प्रहरीको भूमिका कस्तो छ?
अब यो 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 चाहिँ प्रहरीले अलिकति यसमा चाहिँ हामीले पनि जान्न खोजेको। अब आक्रमण गर्नेहरूलाई चाहिँ छोडिदिने, उनीहरूलाई चाहिँ कसैलाई पनि नसमाइने, तर जसले कुटाइ खाइरहेको छ, आक्रमणमा परिरहेको छ उसैलाई समाउने, यो चाहिँ के हो हामीले पनि बुझ्न नसकेको। यो कुन न्याय अन्तर्गत पर्छ होइन, संविधानको कुन धारामा लेखिएको छ वा न्यायको कुन मौलिक हकको कुन धारामा लेखिएको छ होइन। उहाँहरूले सुरक्षा दिनुभएको भन्नुभएको होला, त्यो सही छ, तर जसले आक्रमण गरे ती मान्छेहरू एकजना पनि पक्राउ नपर्नु अहिलेसम्म कि को को हुन् भन्ने कुरो पनि जानकारी गराइसक्यो, तर म अहिलेसम्म एकजनालाई पनि पक्राउ नगरिनुमा अब यो के शैली हो तपाईँहरूले नै बुझ्नु होला। यो त एकदमै अन्याय हो।
अब भोलिदेखि त सडक सङ्घर्ष सुरु हुन्छ होला नि।
भोलिदेखि सडक सङ्घर्षभन्दा पनि हाम्रो 4 गते, अब यसको विरोध त हाम्रो छँदै नै छ, 4 गते हाम्रो एउटा विरोध सभा छ, भ्रष्टाचार व्यथिति राज्य आतङ्क। यो राज्य आतङ्क आजको आतङ्क राज्य आतङ्क हो। यस्तो खालको आतङ्कको पनि हामीले विरोध गर्दै आएका छौँ, यसका विरुद्धमा हामी लागि नै राख्नेछौँ। भोलि होइन अहिलेदेखि नै लागिसक्यौँ नि, हामी माइतीघर मण्डलामा विरोध गरेनौँ र अहिलेदेखि नै लागिसक्यौँ। भोलि हाम्रा कार्यक्रमहरू फेरि पनि आउनेछन्, फेरि पनि गर्नेछौँ।
जस्तो अब मेरो अन्तिम प्रश्न छ, मेरो चाहिँ तपाईँहरूले जस्तो सरकारमै सत्तामा बसेको नेताहरूकै भ्रष्टाचारको विरोध गरिरहँदाखेरि यसरी तपाईँहरूलाई आक्रमण भएपछि चाहिँ तपाईँहरूले हामीलाई सुरक्षा चाहियो भनिरहनु भएको छ, त्यो सरकारवालाहरूले सरकारका निकाय मान्छेहरू तपाईँहरूलाई सुरक्षा देला?
हजुर, होइन, प्रहरी सरकारको हुँदैन, प्रहरी नागरिकको हुन्छ। हेर्नुहोस् है, न्याय सरकारको हुँदैन, सबै नागरिकलाई बराबर हैसियतले हेरिएको हुन्छ। त्यही नै हो लोकतन्त्र भनेको। प्रहरी भनेको कुनै सरकारको मात्रै होइन, सम्पूर्ण तपाईँको पनि हो, मेरो पनि हो, उसले सबैलाई सुरक्षा दिनुपर्छ है। एकजना व्यक्तिलाई, सरकारलाई, मन्त्रीलाई सुरक्षा दिने, नागरिकलाई नदिने भन्ने हुँदैन है। त्यस कारणले गर्दा सबैलाई सुरक्षा दिनुपर्छ। त्यो सुरक्षा दिने उहाँहरू
अभियन्ताहरू त असुरक्षित हुने भए।
होइन, उहाँहरूले हामीलाई डर देखाउन खोज्नु मात्रै भएको हो।
यो
केही 5-10 जना मानिसहरू आएर हामीमाथि जुन अराजक शैली गर्नु, उहाँले डर देखाउन खोज्नु भएको क्या। यो डरको अगाडि हामी डर उठाउने वाला छैनौँ। उहाँहरूलाई त्यो पनि थाहा छ, उहाँहरूले गलत गऱ्यौँ भने उहाँहरूले पश्चाताप गर्नुहुनेछ, कुनै बेला उहाँहरूलाई पश्चाताप हुनेछ क्या यसको विषयमा, किनभने गलत गरिएछ भन्ने कुराको यो कुनै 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 यसमा लुकाइराख्नुपर्ने कुरो छैन। गलत भयो र उहाँहरूलाई पनि पश्चाताप गर्नुहुनेछ। यो यसमा हामीलाई केही आपत्ति छैन। 5-10 जना मान्छे हिजो पनि त हाम्रो विरुद्धमा आएकै हो नि त। आज हेर्नुहोस् न, मास दसौँ हजार, बिसौँ हजार, पच्चिसौँ हजार मास निस्किएको छ। बिर्तामोडमा हेर्नुहोस्, इटरीमा हेर्नुहोस्, उर्लाबारीमा हेर्नुहोस्, दाङमा हेर्नुहोस्। हिजो उहाँहरूले गरेको त्यो शैली त्यो नआउनु पर्ने हो नि त। नागरिक त झन् जागिरहेको गिर्दैन, यसबाट पटक्कै गिर्दैन।
यस्ता किसिमका आक्रमणबाट तपाईँहरूको मनोबल गिर्दैन होइन त?
र हाम्रा सम्पूर्ण अभियन्ताहरूलाई म यहीँबाट आह्वान गर्छु, दह्रो मुटुका साथ अगाडि आउनुपर्छ। दुई चारजना पाँचजना मानिसले 95 जना मानिसलाई शासन गर्छन् भने त्यो गलत हो। अन्याय सहेर नबसौँ, अन्याय सहेर नबसौँ।
म नेपाल प्रहरीका पूर्व डिआइजी विजयराज भट्ट सर हुनुहुन्छ।
ल हजुर,
भट्ट सर, हजुर पत्रकार सम्मेलन भइरहँदा त्यहीँ प्रत्यक्ष रूपमा प्रत्यक्षदर्शीको रूपमा हुनुहुन्थ्यो होइन, प्रहरीको भूमिका कस्तो पाउनुभयो? त्यही हो प्रहरीले गर्ने?
म चाहिँ अलिकता ढिलो पुगेछु। म चाहिँ यो जुन चाहिँ शिवसेनाको 11 जना समात्या छ नि, उनको पनि यो के अरे के क्लब रिपोर्टर्स क्लबमा कार्यक्रम थियो, त्यहाँ गरेर हामी त्यो त्यहाँ एटेन्ड गरेर अनि गएको थियो।
रिपोर्टर्स क्लबमा पत्रकार सम्मेलन
एकछिन ढिलो भएको छ हामीलाई, 11:30 बजे, 1:30 बजे पुग्यौँ एकैछिन, त्यति बेला लगिसकेको थियो है। अब यसमा हेर्दाखेरि बडा दुःख लाग्यो यो है। अब हिजो घटना त के होइन, त्यो प्लेनमा मन्त्री जस्तो मान्छेले एक घन्टा ढिलो गर्न त मनासिब होइन है।
हजुर
हरेकलाई के हुन्छ, एयरपोर्ट टाइम हुन्छ, इन्टरनेसनलमा 3 घन्टा अगाडि आउनु भन्छ, डोमेस्टिकमा 1.5 घन्टा अगाडि पेसेन्जरलाई आउनुपर्छ के। त्यहाँ मन्त्रीको रूपमा हुनुहुन्न उहाँ, उहाँ चाहिँ पेसेन्जरको रूपमा हुनुहुन्छ एउटा प्लेनमा। त्यहाँ चाहिँ सयौँजनाले टिकट काटेका हुन्छ, सबै यात्रु समान हुन्छन्। त्यहाँ मन्त्री र सामान्य व्यक्तिको चाहिँ नागरिकको चाहिँ भेदभाव हुँदैन प्लेनमा। त्यस कारणले त्यो सयौँ नागरिकलाई त्यहाँ रोक्न लगाएर है, कुर्न लगाएर 1 घन्टा ढिलो गर्नु त्यो त राम्रो होइन। किनभने 1.5 घन्टा पहिले आउनुपर्ने, 1 घन्टा पछि 2.5 घन्टाको डिले भयो है। 2.5 घन्टाको डिले गरेर त्यसरी हुनै हुँदैन। र मैले पनि त्यो भिडियो हेरेको थिएँ। भिडियो हेरेर उहाँसँग चाहिने हामीलाई किन कुरा आएर चाहिने तपाईँहरू ढिलो आउनुभयो मन्त्रीज्यू भनेर चाहिँ उहाँले भन्दै हुनुहुन्थ्यो कि, पत्रकारले पनि सोध्दै हुनुहुन्थ्यो। त्यति सानो कुरामा त्यो गरेर चाहिँ आफू चाहिँ ढिलो आउने, अनि त्यति कुरामा चाहिँ नि अहिले यो गरेर अभियन्ता नेपालको लागि नेपाली अभियन्तालाई दुःख दिनु, यसरी लचार पचार गरेर अङ्गभङ्ग गर्नु यो चाहिँ राम्रो होइन। यो चाहिँ यो आतङ्क, राज्य आतङ्क गर्न फैलाउनु खोजेको यो राम्रो होइन। यसले गर्दाखेरि यो आन्दोलन रोकिँदैन है। आन्दोलन रोक्नलाई भ्रष्टाचार रोकिनु पर्यो। नेपालको लागि नेपाली अभियान के को लागि हो भने भ्रष्टाचार रोक्नलाई हो एक कुरो। अर्को जति पनि भ्रष्टाचार गरेका छन् तिनीहरूको चाहिँ नि राज्य के अरे उसबाट चाहिँ स्वतन्त्र छानबिन होस् है, र एक्सेस गरेको भ्रष्टाचार गरेको सम्पत्ति राज्य कोषमा दाखिल होस् भन्ने कुरा हो दुईटा। र राष्ट्रियता सङ्कटमा छ नेपालको, नेपालको राष्ट्रियता सङ्कटमा छ, राष्ट्रियता जोगाउँ भन्ने चाहिँ दोस्रो हो।
मैले हजुरबाट जान्न खोजेको चाहिँ प्रहरीले जो कुटपिट परेको छ, जो माथि अन्याय भएको छ उसलाई चाहिँ गिरफ्तार गर्ने अनि कुटपिट गर्ने पीडकलाई चाहिँ उन्मुक्ति दिने, यो भूमिका के गरे पुलिसले?
त्यो त एकदम उचित भएन है त्यो चाहिँ। अब त्यहाँ उहाँलाई कुटपिट गरेका छ ज्ञानेनजीलाई, कुटपिट गर्नेलाई कारवाही नगर्न छोडेर ज्ञानेनजीलाई त्यो कारवाही गर्ने यो त उल्टो भयो है।
हो हो
यो चाहिँ नि भएन, यो कानुनको उपहास भयो, संविधानको उपहास भयो, यो चाहिँ यसो मिल्दैन है। प्रहरीले त माथिको आदेशले गर्ने होइन। अस्ति पनि मलाई पनि त त्यो माथिको आदेश भन्दै समात्यो।
हजुर
ल भूगोल पार्कमा बसेर 3 जना गफ गरेर आएको बेलामा समातेर लिएर गयो। ल हेर्नुहोस्, 7 घन्टा हेल्ड गरेर पुलिसको बेलामा गर्यो। त्यो सरासर संविधानको उल्लङ्घन हो है। अब संविधान पनि बनाउने आफू आफै उल्लङ्घन गर्ने के हो यो? सरकारले नै संविधान बनाउने है, उनीहरूले नै उल्लङ्घन गर्ने, यो चाहिँ मान्य भएन, यो साह्रै अन्याय हो। हेर्नुहोस् है, अब अहिले चाहिने हातमा छ शक्ति छ भनेर नेताहरूलाई चाहिँ जथाभावी गर्नु यो पनि त होइन नि। शक्ति छ भन्दैमा, राज्यमा शक्ति छ भन्दैमा नागरिकलाई पेल्ने, नागरिकलाई दुःख दिने, नागरिकलाई गर्ने, उल्टै नागरिकलाई कुट्ने है, अब त्यो चाहिँ कार्यकर्ता पठाउने, सरकारले कार्यकर्ता पठाएर कुट्न लाउने यो राम्रो हो? अन्तर्राष्ट्रिय जगतले के भन्छ? र कुटाइ खानेलाई चाहिँ कारवाही गर्ने अनि कुट्नेलाई अनुमति दिने, यो के हो? राज्य हो कि के हो त? ल है,
यो गृह प्रशासन फेलियर भएको सङ्केत हो।
यो चाहिँ पुरै राज्य आतङ्कको
हस् हस्, thank you very much doctor.
पूर्वाभास हो है। यसमा चाहिँ उहाँलाई चाहिँ नि उपचार गराउनुपर्छ। उहाँ जति चोट लागेको छ त्यो सोधभर्ना गराउनुपर्छ, उपचार गराउनुपर्छ। उहाँलाई ज्ञानेन्द्रजीलाई रिहाई गर्नुपर्छ। उहाँमाथि हातपात गर्ने जोसुकै पार्टीका कार्यकर्ता हुन् कि जोसुकै हुन् ती है, तिनीहरूलाई चाहिँ खोजेर चाहिँ यसमा आइसकेका छ, मिडियामा आइसकेका छन्, उसमा है क्यामेरामा आइसकेका छन्, खोजेर तिनीहरूलाई कडा कारवाही गर्नुपर्छ। यो हाम्रो सख्त माग छ। यो आन्दोलन, हाम्रो आन्दोलन यसरी रोकिँदैन, झन् बढ्दै जान्छ। देशभरिमा कार्यकर्ताहरूले झन् झन् बढ्दै जान्छ है। यो के हामी शान्तिप्रिय आन्दोलनमा लागेका हौँ। भ्रष्टाचार निवारण र राष्ट्र बचाउन हामी लागेका छौँ। यसमा चाहिँ हाम्रो कुनै उद्देश्य छैन, त्यस कारणले हामीलाई दमन नगरोस् सरकारले है। ल हामीलाई चाहिँ हाम्रो उसमा चाहिँ शान्तिपूर्वक गर्न दियो, हामी सधैँ शान्तिपूर्वक गर्छौँ।
हस् हस्, thank you.
ल धन्यवाद।
उहाँलाई के कति चोटपट लागेको छ भन्ने बारे डिटेल मलाई पनि जानकारी छैन। अब ज्ञानेन्द्रजी निस्किँदै हुनुहुन्छ र मलाई लाग्छ यहाँले ज्ञानेन्द्रजीलाई नै सोध्नुभयो भने डिटेल हुन्छ, किनकि मैले अनुमानको भरमा भनेर अब सम्पूर्ण दर्शकहरूलाई, यहाँहरूका दर्शकहरूलाई, श्रोताहरूलाई मैले गलत इन्फर्मेसन दिनु हुँदैन। मलाई
यो घटनालाई चाहिँ यसमा चाहिँ प्रतिक्रिया के छ तपाईँको? यो घटनामा चाहिँ
यो एउटा राज्य आतङ्क हो, यो अमानवीय र जघन्य कार्य हो। सरकारले भ्रष्टाचार विरोधी अभियानलाई आफ्ना विद्यार्थी पठाएर, अरिङ्गाल पठाएर गुन्डागर्दीको शैलीमा अफिसमा आक्रमण गर्ने, शान्तिपूर्ण पत्रकार कार्यक्रममा आक्रमण गर्ने, बिथोल्ने, ज्ञानेन्द्र शाहीमाथि हातपात गर्ने र ज्ञानेन्द्र शाहीलाई अफिसबाट थुतेर लिएर जाने जुन किसिमको क्रियाकलाप भएको छ, यो राज्य आतङ्कको चरम नमुना हो, यो मानव अधिकारको जघन्य उल्लङ्घन हो। र यो भ्रष्टाचारको विरुद्धमा यस्तो काम गर्दाखेरि यस किसिमका क्रियाकलाप सरकारको तर्फबाट हुन्छ भने सरकार भ्रष्टाचारी हो भन्ने कुराको प्रमाण यसैले दिन्छ। यदि होइन भने सरकारले त्यहाँ आएर आक्रमण गर्ने व्यक्तिहरू जसको फुटेज छ, जसको फोटो छ, सबै कुरा छ, प्रमाण छ, उनीहरूलाई तत्कालै गिरफ्तार गरेर कारवाही गरोस्, हामी यही कुरा अनुरोध गर्दछौँ।
जस्तो देश विदेशबाट नेपालका लागि नेपालीका अभियान अथवा ज्ञानेन्द्र शाहीका शुभचिन्तकहरूले अहिले एक किसिमले अत्ताइएको अथवा त्यो एक किसिमको डरमा रहेको जस्तो पनि छ।
हजुर,
यो क्षणमा तपाईँले चाहिँ कसरी संयमित हुने सन्देश दिनुहुन्छ, के भन्नुहुन्छ?
सबैभन्दा पहिला त हामी सबै संयमित हुनुपर्छ, किनकि आज हामीले माइतीघर मण्डलामा कार्यक्रम गर्दाखेरि पनि हामीलाई प्रहरीले सूचना दिएका थिए कि अन्य राष्ट्रका विद्यार्थीहरू आएर तपाईँहरूमाथि आक्रमण गर्दैछन्, ढुङ्गामुढा गर्दैछन् भनेर। र मैले भने हामी उहाँहरूमाथि आक्रमण गर्दैनौँ। यदि उहाँहरूले आक्रमण गर्नुहुन्छ भने पहिलो पङ्क्तिमा म उभिन्छु, उहाँहरूको आक्रमण म सहन तयार छु र हाम्रो साथीभाइहरूले हामीले उहाँहरूमाथि हात फर्काउँदैनौँ, किनकि हाम्रो मुभमेन्ट भनेको शान्तिपूर्ण मुभमेन्ट हो। त्यसैले शान्तिपूर्ण मुभमेन्टलाई केही गरेर पनि दबाउन सकिँदैन। उहाँहरूले अहिले जुन किसिमको हामीलाई दबाउने, भौतिक रूपमा आक्रमण गर्ने जुन क्रियाकलाप सोच्नु भएको छ, यो क्षणिक हो, यो उहाँहरूको एउटा दुर्बल मानसिकताको उपज हो र यसले उहाँहरूलाई नै सबैभन्दा ठुलो घाटा हुन्छ, उहाँहरूको चरित्र नै उदाङ्ग हुन्छ र राज्यको चरित्र नै उदाङ्ग भएको छ। त्यसैले हामी यस्ता घटनाबाट डराउँदैनौँ, हामीमा झन् बेसी साहस बढेको छ र हामीलाई प्रचण्डलाई जस्तो 50-60 जनाको सुरक्षा पनि चाहिँदैन, किनकि हामी नागरिक हो र नागरिक एउटा स्वतन्त्र रूपमा हिँड्न, बोल्न र सत्यको लागि लड्न सक्छ भन्ने कुराको प्रमाण हामी दिन्छौँ।
तपाईँले यो प्रतिक्रिया दिनुभयो त ज्ञानेन्द्रजीका बारेमा लगायत केही अभियानका बारेमा।
हजुर,
अबको कार्यक्रम 4 गतेभन्दा अगाडि र यो कुरालाई लिएर ज्ञानेन्द्रजीमाथिको आक्रमणलाई लिएर
भोलि बिहान 10 बजे हामी मानव अधिकारको कार्यालयमा जाँदैछौँ, किनकि एउटा जघन्य मानव अधिकारको उल्लङ्घन हो। हामी मानव अधिकारमा यी सम्पूर्ण कुराको रिपोर्टिङ गर्छौँ र त्यस पछाडि हामी यी सबै डकुमेन्टहरू तयार भइसके पछाडि यो क्रियाकलाप भनेको ज्यान मार्ने उद्योगसम्मको क्रियाकलाप हो, त्यसमा हामी जारी दरखास्त लिएर कारबाहीको लागि हामी अगाडि जान्छौँ।